आज हामी हेर्नेछौँ कम्प्युटर अपरेटरको फोर्थ र फिफ्थ बीचको 5 विशेष फरकहरू। नम्बर 1, क्वालिफिकेसन। फोर्थको लागि एसईई पास हुनुपर्छ भने फिफ्थको लागि प्लस टू चाहिन्छ। इन्ट्रेस्टिङ कुरा, IT non IT दुवैले यसमा अप्लाई गर्न सक्नुहुन्छ। नम्बर 2, स्यालेरी। फोर्थको स्यालेरी 32,902 हुन्छ भने फिफ्थको स्यालेरी लगभग 34,730 हुन्छ। नम्बर 3, सिलेबस। दुवैको सिलेबस अलमोस्ट सेम छ, तर फिफ्थ लेभलमा hardware troubleshooting and maintenance, web page designing and social मिडियाको बारेमा थोरै पढ्नुपर्ने हुन्छ। नम्बर 4, प्र्याक्टिकल इक्जाम। फोर्थको लागि 10 मार्क्सको नेपाली टाइपिङ गर्नुपर्छ भने फिफ्थको लागि 5 मार्क्सको नेपाली टाइपिङ गर्नुपर्ने हुन्छ। फिफ्थ लेभलमा थोरै एचटिएमएलको बारेमा पनि पढ्नुपर्ने हुन्छ। नम्बर 5, भ्याकेन्सी डेट। लोकसेवाको कार्यतालिका अनुसार फिफ्थ लेभलको भ्याकेन्सी माघको अन्तिम बुधबार आउने गर्छ भने फोर्थ लेभलको भ्याकेन्सी चैतको अन्तिम बुधबार आउने गरेको पाइन्छ। डिआइटी सोल्युसनले विगत 12 वर्षदेखि कम्प्युटर अपरेटरको कक्षाहरू सञ्चालन गराइराखेको छ। कक्षामा जोडिनको लागि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।